नमस्कार। अहिले धेरैजनाले हामीलाई एउटा प्रश्नहरू सामाजिक सञ्जालमा एकदमै धेरै सोधिरहनु भएको छ। 2083 सालको पात्रो आयो कि आएन, अनि 83 सालमा घर सर्ने दिनहरू के कस्ता छन् भनेर धेरैजनाले सोधिरहनु भएको छ। 2083 सालको पात्रो आइसकेको छ, मसँग सूर्य पञ्चाङ्ग छ। तपाईँले पनि कुनै पनि पञ्चाङ्ग नजिकको पूजा सामग्री अथवा पुस्तकालय, पुस्तक पसलबाट पनि लिन सक्ने व्यवस्था नेपालमा धेरै ठाउँमा रहेको छ। अब कुरा गरौँ 2083 सालमा घर सर्ने, नयाँ घरमा जाने दिन कतिवटा छन् र कुन कुन महिनामा कति गते गते जान मिल्छ भनेर सोध्नुभएको प्रश्नको आधारमा यो श्रृङ्खला। 2083 सालमा गृह प्रवेश गर्ने, नयाँ घरमा जाने दिनको कुरो गर्ने हो भने जम्मा जम्मी दुईवटा मात्रै रहेका छन् पुरै वर्षभरि। 2083 सालमा तपाईँ नयाँ घर सर्दै हुनुहुन्छ, नयाँ घरमा जाँदै हुनुहुन्छ, गृह प्रवेश गर्दै हुनुहुन्छ भने पुरै वर्षमा दुईवटा छन्। त्यसैले तपाईँले पूर्व योजना बनाएर पहिले नै तयारी गरेर त्यो योजना अनुसार गृह प्रवेश गर्नुभयो भने शास्त्रसम्मत तरिकाले तपाईँलाई पूर्ण फल मिल्ने भयो। अब कुन कुन दिन अर्थात् कति कति गते छन् भन्नुभन्दा पहिले तपाईँ कोही टाढा हुनुहुन्छ, विदेशबाट नेपाल आएर अथवा अरू कुनै कारणले अब समय मिलाउन खोज्दै हुनुहुन्छ भने यो श्रृङ्खलाले तपाईँलाई सहयोग गर्नेछ भन्ने कुरा म पूर्ण रूपमा अपेक्षा राख्दछु। फेरि मैले तपाईँलाई दोहोऱ्याएँ, 2083 सालमा जम्मा जम्मी गृह प्रवेश गर्ने, घर सर्ने, नयाँ घरमा प्रवेश गर्ने दिन दुईवटा मात्रै रहेका छन् र त्यो दिन एउटा वैशाख महिनाको 31 गते रहेको छ भने अर्को फागुन महिनाको 20 गते रहन गएको छ 2083 सालमा। यी दुईवटा दिनमा तपाईँले आफ्नो अनुकूलता मिलाएर, आफ्नो समय मिलाएर, आफ्नो समय सापेक्षताका आधारमा, आफ्नो अनुकूलताका आधारमा तपाईँले गृह प्रवेश गर्नुभयो भने पूर्ण रूपमा शास्त्रसम्मत फल मिल्ने खालका योगहरू बनेका छन्। अब तपाईँलाई अन्य नयाँ मुहुर्तहरू, साइतहरू चाहिएका छन्, यो घर सर्ने बाहेकका, जस्तै गृहारम्भ गर्ने, जग राख्ने, घर बनाउने मुहुर्त भए, अन्नप्राशनका भए, विवाह, व्रतबन्ध आदिका मुहुर्तहरूको विषयमा पनि तपाईँहरूले धेरै प्रश्नहरू सोध्नु भएको छ, जिज्ञासाहरू राख्नु भएको छ। उक्त जिज्ञासाको आधारमा हामी नयाँ श्रृङ्खलाहरू बनाउँदै जानेछौँ। तपाईँले हामीलाई फलो गर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला र साथै हामीले आफ्नो वेबसाइट www.nepalastrovision.com मा यी सबै कुराहरू पहिले नै अपडेट गरिसकेको हुनाले तपाईँले त्यहाँबाट पनि के कस्ता मुहुर्तहरू रहेका छन् 2083 सालमा भनेर हेर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट बिदा लिन अनुमति चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ र मङ्गलमय रहोस्।